सुदुरपश्चिम महोत्सवको पूर्व सन्ध्यामा आयोजित यस पत्रकार सम्मेलनमा पाल्नुभएका सम्पूर्ण पत्रकार मित्रहरूमा हार्दिक स्वागत अभिवादन गर्दै।
पत्रकार साथीहरू तथा हाम्रो कार्य समितिको साथीहरू यहाँलाई सबैलाई स्वागत तथा धन्यवाद दिन चाहन्छु। अब यहाँहरूले बुझिराख्नु भएको छ, विगत लामो समयदेखि हाम्रो जुन अब कैलाली उद्योग वाणिज्य सङ्घको चुनाव समयमा नआउन सकेको खण्डमा अहिले हाम्रो यो जुन महोत्सव पनि चुनावको कारणले गर्दा रोकिएको थियो।
राखौँ राखौँ, राख्नेहरू राखिहालौँ।
तैपनि हामीले अब चुनाव सिद्धिसकेपछि तुरन्त महोत्सव गर्ने भन्ने कुरा गरेका थियौँ। यो छोटो समयमा पनि हामीले केही फरक, केही अब पुरानो पहिलाभन्दा केही बेस गर्न खोजिरहेका थियौँ। अब यहाँहरूको साथ सहयोग यसमा सधैँ रहनेछ भन्ने गरेका छौँ। र सुदूरपश्चिम प्रदेशको पर्यटन, कृषि र उद्योग व्यापारको विकास तथा विस्तारका साथै संस्कृति र कलाको प्रवर्धन गर्दै यस क्षेत्रको समग्र विकासका सम्भावनालाई उजागर गर्ने उद्देश्यसहित कैलाली उद्योग वाणिज्य सङ्घले 2063 सालदेखि धनगढीमा सुदुरपश्चिम महोत्सव आयोजना गर्दै आएको कुरा यहाँहरूलाई अवगत नै छ। माघ 21 गतेदेखि फागुन 2 गतेसम्म समृद्ध सुदूरपश्चिमका लागि आर्थिक समृद्धि भन्ने मूल नाराका साथ धनगढीको क्षेत्रीय पर्यटन कार्यालयको मैदानमा आयोजना हुने गइरहेको सुदूरपश्चिम महोत्सव 2075 सुदूरपश्चिमाञ्चल औद्योगिक व्यापार, कृषि तथा पर्यटन मेलाको समुद्घाटन मुख्यमन्त्री श्री त्रिलोचन भट्टज्यूबाट 21 गते दिउँसो 2 बजे हुने सम्पूर्ण पत्रकार मित्रहरूलाई जानकारी गराउँदछु। महोत्सवमा 170 व्यापारिक स्टल, कृषि, होटल, रेस्टुरेन्टसहित 225 स्टल, रमाइलो मेला र बाल उद्यान रहेका छन्। महोत्सवको स्थानीय उत्पादन र महिला उद्यमीलाई प्रोत्साहन गर्ने नीति लिएको छ। यस वर्षको महोत्सवमा करिब 3 लाख व्यक्तिले अवलोकन गर्ने अनुमान रहेको छ। महोत्सवको सम्पूर्ण तयारी लगभग लगभग पुरा भइसकेको र कैलाली उद्योग वाणिज्य सङ्घ आयोजना गरिने विशेष पर्वमा रहेको यो सुदूरपश्चिम महोत्सव 2075 सफल पार्न यहाँहरू सबैलाई हार्दिक आग्रह गर्दछु। र हाम्रो विभिन्न अब समितिहरू छ, समितिहरूले अब सबै कामहरू लगभग आफ्नो सिद्ध्याएको अवस्था छ। यहाँ भनेको दिगो शान्तिका लागि आर्थिक समृद्धि, दिगो शान्ति भन्दाखेरि थुप्रो वर्ष हामीले दिगो शान्ति र शान्ति लगभग लगभग भइसकेको छ। अब मेन कुरा अब आर्थिक समृद्धिको कुरा हो, त्यस हिसाबले हामीले अब चेन्ज गर्न खोजेको। कृषि प्रदर्शनी राखेका छौँ र यहाँको स्थानीय अब जुन अब खानपिनको कुराहरू छ, मेन हामीले अब यहाँको विगतको वर्षहरूमा के गर्थ्यौँ भनेपछि स्टलहरू बुकिङ हुन्थ्यो, सबै बाहिर बाहिरको स्टल बुकिङ गर्ने थियो। हामीले यहाँ यो वर्ष चाहिँ स्टलहरू पनि यहाँको मान्छेले विशेष प्राथमिकता राखेर हामीले त्यसरी यहाँकोले नलिएको खण्डमा मात्रै हामीले बाहिरको स्टलहरूलाई त्यसरी बुक गरेका छौँ।
12 वर्षसम्म भनौँ, अहिले 4 कार्यकाल गइसक्दा बितिसक्दा पनि ती मागहरूमा खासै सुनवाई राज्य सरकारका तर्फबाट नभएको हुँदाखेरि हामीले चाहिँ अहिले केही मागहरू समयक्रमअनुसार आफै हुनुपर्ने भएका हुँदा ती मागहरू अटोमेटिकली पुरा भएका छन् भने अहिले हामीले एकदमै 7वटा जुन सुदूरपश्चिम प्रदेशका लागि जेन्युन मागहरू राखेका छौँ, यो माग हामीले का लागि शालीन आन्दोलन पनि गर्नेछौँ। जस्तै प्रदर्शनी स्थलको निर्माण गरिनुपर्ने एक, दोस्रोमा सेती अञ्चल अस्पताललाई सुविधा सम्पन्न क्षेत्रीय अस्पतालको रूपमा विकास गरिनुपर्ने, धनगढीको गेटा विमानस्थललाई क्षेत्रीय विमानस्थलमा विस्तार गर्दै वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा विकास गर्नुपर्ने, विशेष औद्योगिक क्षेत्रको स्थापना गरिनुपर्ने, सुदूरपश्चिममा उद्योग स्थापना प्रोत्साहन स्वरूप 10 वर्षसम्म ट्याक्स फ्री जोन घोषणा गरिनुपर्ने, गौरीफन्टा नाकालाई अन्तर्राष्ट्रिय नाकाको रूपमा विकास गरी सुदूरपश्चिम प्रदेशलाई चीनसँग जोड्ने नाका खुलाउनु पर्ने, प्रदेश स्तरीय पर्यटन केन्द्रको स्थापनाका लागि धार्मिक पर्यटनका साथै खप्तड, शुक्लाफाटा, घोडाघोडी जस्ता पर्यटकीय क्षेत्रमा पूर्वाधारको विकास गरिनुपर्ने, यी लगायत हामीले यो 7वटा मागहरूलाई मात्र राखेका छौँ र एकदमै यसका लागि शालीन आन्दोलन पनि हाम्रो सुरु भइसकेको छ। भोलिबाट हामीले यसमा जानेछौँ र यसपटक पनि अब यो खास सुदूरपश्चिमको डेभलपमेन्टका लागि यो प्रदेश सरकारलाई हामीले एकदम नयाँ तरिकाले यसमा गएका छौँ। 7 नम्बर प्रदेशमा 7 किलोको माला र 7वटा मात्रै हाम्रा मागहरू छन् होइन। त्यसकारण यसमा चाहिँ उहाँहरूले यस क्षेत्रको विकासका लागि मलाई लाग्छ अवश्य पनि प्रदेश सरकारले एकदमै जिम्मेवार भएर सोच्नुहुन्छ र गर्नुहुनेछ र यदि भएन भने पनि उद्योग वाणिज्य सङ्घले यसको लागि एकदम कडासँग प्रस्तुत हुनेछ।
चलिरहेछ, सम्भवतः त्यो पनि हुन्छ होला जस्तो लाग्छ।
यो महोत्सव लगत
खप्तडको लागि हेलिकप्टर प्याकेज
महोत्सव अवधिभरि
हामीले खप्तडका लागि पनि
कतिमा जान सकिन्छ, त्यसमा के छ कुरा भएको?
मोटामोटी 30,000 प्रति व्यक्तिका हिसाबले 25देखि 30,000 अप एन्ड डाउनको प्याकेज हुनेछ होइन।
लगभग 30,000 25देखि अप डाउन
हेलिकप्टर
कुरा चलिरहेछ।
यही महोत्सवभित्र यहाँबाट त्यो सुविधाहरू हामीले यो महोत्सव अवधिभर कुनै पनि हामीले लिने छैनौँ है। हामीले संस्थाको कुनै पनि हर हिसाब खातालाई अझै ट्रान्सफर बनाउन हामीले त्यो सुविधाहरू पनि यसपालिदेखि पूर्ण रूपमा हामीले बन्देज गरेका छौँ।
संस्थाको कुनै पनि
व्यक्तिगत खर्च व्यक्तिगत।
किन अघिल्ला पटक लिने गरिएको थियो?
अघिल्लो पटकको थाहा भएन, जस यसपालिदेखि हामीले चाहिँ कुनै पनि हामीले निर्णय गरेर नै हामीले चाहिँ नलिने भनेको छौँ।
हाम्रो निर्णय गरेर हाम्रो कार्यसम्म महोत्सव सिद्धिएको 15 दिनभित्र हामी पत्रकार सम्मेलन आय व्यय विवरण पनि प्रस्तुत गरिदिन्छौँ।
हजुर।